नमस्कार। सिंह राशीको फागुन महिना, विक्रम सम्वत 2082 सालको फागुन महिना सिंह राशीका लागि के कस्तो छ त, के के हुनेवाला छ त यो महिना सिंह राशीका लागि, के कस्ता सुखद र के कस्ता दुखद क्षणहरू सिंह राशीको जीवनमा आउनेवाला देखिन्छ त, ग्रहगोचरले देखाउँछ त? जे हो त्यही, जस्ताको तस्तै। सूर्य, शुक्र, बुध र मङ्गल जस्ता ग्रहको प्लेसमेन्ट र त्यसको प्रभाव सिंह राशीमा के कसरी पर्दैछ त फागुन महिनामा, के उपाय गर्न सकिन्छ त अशुभ फलहरू दूर होस् भन्नका लागि पूरा एक महिनाको मासिक राशिफल लिएर आएको छु। फागुन 1 गते ग्रहका राजा सूर्य मकर राशिबाट कुम्भ राशिमा प्रवेश गर्नुहुन्छ र पूरा एक महिना कुम्भ राशिमै रहनुहुन्छ। जब सूर्यदेव कुम्भ राशिबाट मीन राशिमा प्रवेश गर्नुहुन्छ, चैत्र प्रारम्भ हुन्छ। तपाईको राशिको सप्तम भावमा पर्छ यो कुम्भ राशिमा सूर्यदेव रहनु भनेको। सप्तम भावमा सूर्य रहँदा तपाईले के के स्थिति भोग्नुपर्ने हुन सक्छ त सुन्नुहोस् है। यो राशिफल हो। सूर्यको राशि परिवर्तनको प्रभाव तपाईलाई यात्रा गर्नुपर्ने परिस्थिति निर्माण हुन सक्छ। कामको सिलसिलामा तपाईलाई भाग दौड बेहोर्नुपर्ने हुन सक्छ। अनावश्यक खर्च यही बहानामा हुन सक्छ। अब काम नबन्ने, अनावश्यक भागदौड हुने भएपछि त खर्च त्यत्तिकै भइहाल्यो, अटोमेटिकल्ली भइहाल्यो। त्यो हुनाले अनावश्यक खर्च बेहोर्नुपर्ने हुन सक्छ, हैन। भागदौड मात्रै र उपलब्धि कम हुने, उपलब्धि नहुने परिस्थिति निर्माण हुन सक्छ, हैन। योजना गरेका, प्लान बनाएर गरेका कामहरू बिग्रन सक्छन्, हैन। त्यो हुनाले अलिकति संयमित रहनुपर्ने, अलिकति सोच विचार गर्नुपर्ने महिना देखिन्छ। धन पैसाको क्षय नहोस्, अनावश्यक खर्च नहोस् भन्नेमा तपाईँ सावधान रहनुपर्ने सङ्केत यो सिंह राशिलाई देखाउँछ फागुन महिनामा। मङ्गल ग्रह फेरि फागुनको दोस्रो सातामा 12 गते सप्तममै प्रवेश गर्नेछन्। सप्तममा मङ्गलको प्रवेश पनि त्यति अशुभ नभए पनि त्यति शुभ पनि देखिँदैन। अलिकति केही लाभहरू त अवश्य पनि देखिन्छ, तर अनावश्यक धनहानि खेप्नुपर्ने परिस्थिति पनि निर्माण हुन सक्छ। तपाईँको काममा लाभ त हुन्छ, तर मेहनत, सङ्घर्ष, त्योमा पनि लाभ कस्तो परिस्थितिमा निर्माण हुन सक्छ भने मङ्गलको कारणले अगाडि नै गरेका कामहरूबाट, पहिले नै गरेका कामहरूबाट लाभ प्राप्तिको योग यहाँनिर देखिन्छ, हैन। स्वास्थ्यमा केही गडबडी गराउन सक्छ, त्यो हुनाले केही हानि, केही नोक्सानीका कुराहरू मैले गरेको हुँ। विशेष गरी रक्त विकार, रगतसँग सम्बन्धित समस्याहरू तपाईँलाई ल्याउन सक्छ यो महिना, हैन। र अगाडिदेखि गरेका कामहरूबाट लाभ हुन सक्छ। तत्कालका कार्यहरूमा अलिकति बढी सङ्घर्ष, बढी मेहनत, बढी भागदौड सूर्यको कारणले बनाए पनि, हैन, मङ्गलको कारणले अगाडि नै तपाईँले काम गरेर भ्याउनु भएको थियो, तर त्यसको लाभ मिलिरहेको थिएन भने यो महिना मिल्न सक्छ। अलिकति स्वास्थ्यमा ध्यान दिनुपर्ने समय हो यो, र रगतसँग रिलेटेड समस्याहरू तपाईँले बेहोर्नुपर्ने हुनसक्छ। खानपानमा ध्यान दिने हो, आफ्नो स्वास्थ्यमा ध्यान दिनुपर्ने महिना तपाईँको लागि देखियो, हैन। अब बुधको प्लेसमेन्ट हेर्दाखेरि उताबाट फेरि, हैन, बोल्दा विचार पुर्याउनु पर्ने कुराको सङ्केत गरेको छ तपाईँलाई, हैन। तपाईँको बाणीमा कटुता भरिन सक्छ, तपाईँको बाणी रुखो बन्न सक्छ, बाणी नमिठो हुन सक्छ, हैन। त्यो हुनाले बोल्दा घोचेर होइन कि सोचेर बोल्नुपर्ने परिस्थिति तपाईँको लागि देखिन्छ, हैन। बाणी दूषित हुन सक्छ यो महिना। छाला एलर्जीको समस्या, हैन, छालासँग सम्बन्धित समस्याहरू तपाईँले बेहोर्नुपर्ने हुन सक्छ। यस्तो परिस्थिति निर्माण हुन सक्छ। यो कुरामा तपाईँले एकदमै विचार पुर्याउनुहोला। अलिकति काममा मेहनत बढी गर्नुपर्ने समय हो, भागदौड बढी गर्नुपर्ने समय हो। 100 कमाउँदा 105 खर्च हुन सक्छ। त्यो हुनाले अब 100को आम्दानी गर्न 105को मेहनत खर्च गर्नुपर्ने परिस्थिति भएपछि त मन कसको खुसी हुन्छ र, हैन? त्यस्तो खालको सम्भावना देखिन्छ। अब त्यस्तै गरेर फेरि उता शुक्र ग्रह फेरि तपाईँको 18 गते, फागुनको 18 गते अष्टममा प्रवेश गर्नेछन्, हैन। अनावश्यक डर भयले तपाईलाई डेरा जमाउन सक्छ। विशेष गरी तपाईको प्रेम सम्बन्ध, वैवाहिक जीवनमा अनावश्यक समस्याहरू, हैन, अनावश्यक त्यसमा पनि यो वैवाहिक सम्बन्धमा, प्रेम सम्बन्धमा कुनै अप्ठ्यारा परिस्थिति निर्माण हुने हुन् कि, हैन, त्यस्तो एक खालको चिन्ता र अर्कोतर्फ मनमुटाव हुने, हैन, प्रेम र आकर्षण घटेको आभास हुने यस्तो परिस्थिति तपाईँलाई निर्माण हुन सक्ने भएको कारणले अलिकति ध्यान दिनुपर्ने हुन्छ रिलेसनमा। त्यसमा पनि जो अविवाहित हुनुहुन्छ, प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले पनि ध्यान दिनुपर्ने भयो। अर्कोतर्फबाट वैवाहिक सम्बन्धमा पनि कटुता पैदा हुने, मुटाव पैदा हुन सक्ने, हैन, आकर्षण कम र टेन्सन ज्यादा, हैन, यस्तो परिस्थिति, एक्लै अर्कालाई घोचेर बोल्ने, घोचपेच ज्यादा हुने, आकर्षण घट्ने, अपनत्व घटेको आभास हुने यस्तो परिस्थिति निर्माण हुन सक्छ। त्यो हुनाले अलिकति आफ्नो सम्बन्धलाई कसरी जोगाउने, सम्बन्धलाई कसरी बचाउने, सम्बन्धमा कसरी आफ्नो सम्बन्धलाई कसरी प्रेमिल बनाउने भन्ने कुरामा पनि अलिकति तपाईँले समय छुट्याउनु पर्ने महिना फागुन महिना देखिन्छ। वैवाहिक सम्बन्धलाई बचाउन पनि तपाईले ध्यान दिनु पर्यो। वैवाहिक सम्बन्धको प्रेमको गुलियोलाई बचाउन पनि तपाईले त्यो गुलियोपनलाई बचाउन पनि तपाईले अलिकति संयमित रहने हो कि, कम बोल्ने हो कि, धेरै सुनिदिने हो कि, हैन, केही कुरा सेक्रिफाइस गर्ने पर्ने हो कि, यो कुरामा चाहिँ तपाई संयमित अथवा अलिकति विचार पुर्याउनु पर्ने देखिन्छ सिंह राशीका लागि 2082 सालको फागुन महिनाभरि। यो फागुन महिनामा एउटा राम्रो पक्ष पनि भन्छु, नराम्रो मात्रै रहेछ भन्ने लाग्ला, फेरि राम्रो पक्ष पनि छ। मैले अघि पनि यो इन्डाइरेक्टली तपाईलाई बताएको थिएँ। एउटा राम्रो पक्ष भनेको सोच्दै नसोचेको ठाउँबाट धन पैसा आउन सक्छ कि फिर्ता आउन सक्छ। कहीँ तपाईँले कसैलाई सापट्टि दिनुभएको थियो, यसले त खायो क्यारे दिन्न क्यारे भन्ने लागेको थियो, अकस्मात ल्याएर दियो। अगाडि नै तपाईँले काम पुरा गर्नुभएको थियो, तर त्यसबाट उचित लाभ नहुँदा नहुँदै पनि तपाईँले बिर्सिसक्नु भएको थियो, त्यो माया मारिसक्नु भएको थियो, त्यस्तो ठाउँबाट तपाईँको धन आगमन हुन सक्छ। फागुनको विशेषतः दोस्रो साताभित्रको समयमा तपाईँको जीवनमा केही न केही परिवर्तनहरू अवश्य आउनेछन्। यो राम्रो पक्ष पनि छ यहाँनिर फेरि, हैन। पुरानो पहिलेदेखि नै गरेका कामहरूबाट विशेष लाभ प्राप्त हुन सक्छ। मैले अघि यही सङ्केत गरेको थिएँ। कोही कसैसँग लफडा झगडा विवाद आदि नहोस् भन्नेमा तपाईँ सतर्क रहनुहोला। आफ्ना कुटुम्बको बीचमा, आफन्त कुटुम्बहरूको बीचमा तपाईँको सम्बन्ध सुधार भएर जानेछ। तपाईँले आफ्नो बाणीमा कन्ट्रोल राख्नुभयो भने, बोल्दा अलिकति संयमित रहनुभयो भने, त्यस्तै विदेश रिलेटेड कामहरूबाट पनि तपाईँले लाभ उठाउन सक्नुहुन्छ यो महिना। फागुनको दोस्रो साताभित्रको समयमा तपाईँले त्यस्ता विदेश कुनै विदेश रिलेटेड कामहरूबाट पनि, विदेशी कम्पनीबाट, विदेशबाट तपाईँले कुनै न कुनै रूपमा लाभ उठाउन सक्नुहुनेछ। तपाईँ विदेशमै हुनुहुन्छ भने पनि तपाईँले राम्रो आय आम्दानी उठाउन सक्नुहुनेछ यो समयमा। कुनै जग्गा जमिन प्रोपर्टीको लाभ हुन सक्छ तपाईँलाई फागुनको दोस्रो साताभित्र। त्यस्तै गरेर आफ्नो घर परिवारको स्वास्थ्य, औषधि उपचारमा धन खर्च पनि हुने सम्भावना देखाउँछ फेरि, हैन। आम्दानी पनि विभिन्न सेक्टरबाट देखायो, त्यो सँगसँगै तपाईँको परिवारको औषधि उपचारमा, स्वास्थ्यको सुधारमा कुनै न कुनै हिसाबले धन पैसाको खर्च हुन सक्ने सम्भावना पनि देखिन्छ। त्यो हुनाले अलिकति परिवारको खानपानमा, स्वास्थ्यमा पनि ध्यान दिनुपर्छ भन्ने कुराको सङ्केत हो यो। लग्नमा मङ्गलको दृष्टि देखिन्छ, त्यो हुनाले तपाईँमा भने ऊर्जाको आभास रहिरहनेछ यो महिना, हैन। आफू चाहिँ सानातिना समस्याहरू भए पनि आफूलाई ऊर्जावानको महसुस भइराख्नेछ, हैन। ममा ताकत कायम छ, आत्मबलको आभास तपाईँलाई हुनेछ, आत्मबल बढेको आभास हुनेछ, हैन। विशेष गरी सिंह राशीका लागि यो महिना सूर्यलाई रेगुलर रूपमा जल चढाउन चाहिँ नभुल्नुहोला। बुधबारको दिन गाईलाई हरियो चारो खुवाउने र दैनिक ओम आदित्याय नमः अथवा ओम घिणी सूर्याय नमः जस्ता सूर्य मन्त्रहरूको जप गर्न चाहिँ तपाईँले नभुल्नुहोला। अल्छी गर्दै नगर्नुहोला। सिंह राशीको व्यक्तिले यो कुराहरूमा सूर्यलाई जल चढाउन र बुधबारको दिन गाईलाई हरियो चारो खुवाउन अथवा तपाईँले विशेष गरी कुनै पशु पक्षीलाई चारो खुवाउने आदि कार्यहरू गर्ने, आफू कुनै न कुनै हिसाबले दान पुण्यको कामहरू गर्ने, यसरी सकारात्मक सोच राखेर सत्कर्महरू गर्ने, आफूलाई जति सक्दो पोजिटिभ राख्ने प्रयास चाहिँ तपाईँले गर्नुपर्छ महिनाभरि, हैन। यो कुरामा विचार पुर्याउनुहोला। र यदि तपाईँ महत्त्वपूर्ण निर्णय, कुनै त्यस्तो महत्त्वपूर्ण डिसिजन गर्नु छ, महत्त्वपूर्ण काम गर्नु छ भने तपाईँले यो महिना चाहिँ विशेष गरी 7 गते र 21 गते यी दुईवटा दिन नभुल्नुहोस्। फागुन महिना सिंह राशीका लागि 7 गते र 21 गतेको दिन एकदमै राम्रो दिन छ। कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नु छ, कुनै पनि महत्त्वपूर्ण डिसिजन गर्नु छ, कुनै पनि शुभ कार्य गर्नु छ, कुनै पनि माङ्गलिक कार्यहरू गर्नु छ, कुनै विशेष कार्यहरू गर्नु छ, नयाँ लगानी, सेयर बजारको काम, सुन चाँदीको किनमेल, यस्ता कार्यहरू गर्नु छ भने तपाईँले यो दिन गर्नुहोला भने, हैन। 8 गतेको दिन चाहिँ तपाईँले फेरि ठ्याक्कै यसको उल्टो, कुनै पनि शुभ कार्य, माङ्गलिक कार्य, नयाँ कार्य, नयाँ लगानी, हैन, लामो दूरीको यात्रा आदि, हैन, सुन चाँदीको किनमेल, त्यस्ता कार्यहरू चाहिँ 8 गतेको दिन नगर्नु नै राम्रो हुन्छ है। कोही कसैसँग इगो अहङ्कार नदेखाउनु होला, यो कुरामा विचार पुर्याउनु होला। बिहानै प्रातःकालमा उठ्ने, हैन, बिहानको प्रातःकालमा यो दाम्पत्य सम्बन्धमा रहेकाहरूले बिहानको समयमा समागम नगर्ने, सन्ध्याकालमा तुलसीको मठमा दियो बाल्ने, हैन, बिहान सबेरै उठ्ने, योग ध्यान प्राणायाम गर्ने, पहेँलो रङको प्रयोग गर्ने, बिहान उठेर, हैन, तपाईँ कुनै काममा जाँदै हुनुहुन्छ, दैनिक आफ्नो काममा जाँदा, अफिस जाँदा पनि सकेसम्म शरीरमा कम्मरदेखि माथिको भागमा पहेँलो वस्त्र पार्ने, हैन, सके पुरै पहेँलो लगाउनुहोस् भनेको होइन, आफ्नो वस्त्रमा चाहिँ पहेँलो रङ मिसिएको होस्, हैन, र त्यो पनि सम्भव हुँदैन भने पहेँलो रङको रुमाल खल्तीमा राखेर निस्कने, यो कार्यहरू गर्नुहोला। र सकेसम्म कालो रङको प्रयोग तपाईँले फागुन महिनाभरि नगर्नु नै राम्रो हुन्छ। कालो रङ वर्जितै गर्नुहोस्, कालो रङको प्रयोग नगर्नुहोस्। र कुनै महत्त्वपूर्ण काम, महत्त्वपूर्ण डिसिजन गर्नु छ, कसैसँग भेटघाट गर्नु छ, महत्त्वपूर्ण डिसिजनका लागि तपाईँ कुनै त्यस्तो मिटिङ आदि गर्नु छ भने बिहिबारका दिन गर्नु राम्रो हुन्छ। बिहिबारका दिन गरेको शुभ कार्य, माङ्गलिक कार्य पनि तपाईँलाई राम्रो हुने देखिन्छ भने तपाईले शुक्रबारको दिन चाहिँ शुभ कार्य, माङ्गलिक कार्यहरू सकेसम्म नगर्ने, त्यस्तो महत्त्वपूर्ण डिसिजनहरू लिँदाखेरि शुक्रबार नपार्ने, हैन, लामो दूरीको यात्रा आदि नगर्ने, यो कुरामा चाहिँ ध्यान पुर्याउनु होला। फागुन महिनाभरि सिंह राशीका लागि कति शुभ कति अशुभ भन्ने सवालमा यो मासिक राशिफलको यात्रा मैले सर्टकटमा तपाईलाई छोटकरीमा चर्चा गरेँ, बताएँ। कस्तो लाग्यो? केही कुराहरूमा संयमता, केही कुरामा धैर्यता र केही कुरामा होसियारी अपनाएर तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि यो ग्रह गोचर सूर्य, बुध, शुक्र लगायतका ग्रहहरूले दिने फल तपाईँका लागि शुभदायक बन्न सक्छ। पोजिटिभिटी राख्ने, हैन, उज्यालो चेहरा बनाएर हिँड्ने, मनमा दुःख भन्ने कुरा हरेकको जीवनमा आइपर्छ, दुःख नभएको कहाँ जिन्दगी छ र, हैन? दुःखमा पनि हाँसेर मुस्कुराएर सकारात्मक सोच राखेर ईश्वरको आराधना गरेर अरूप्रति भलो चाहेर अगाडि बढ्नुहोला। के के उपाय गर्ने मैले अगाडि पनि बताएँ। नियमित रूपमा सूर्यलाई जल चढाउने, हैन, त्यसै गरी बुधबारको दिन पारेर गाईलाई हरियो चारो खुवाउने, हैन, यस्ता कार्यहरू गर्नुहोला। सूर्यदेवको मन्त्र जाप गर्ने, हैन, ओम घिणी सूर्याय नमःको मन्त्र जाप आदि गर्ने दैनिक 108 बार यस्ता कार्यहरू गर्नुभयो भने अवश्य तपाईँलाई राम्रो हुन्छ। लौ त प्रिय महोदय, भोलि फेरि अर्को राशिको राशि चर्चा गर्न आउनेछु। यतिन्जेलसम्म सुनेर हेरेर साथ दिनुभयो, मलाई बुझिदिनुभयो, झेलिदिनुभयो, मेरा कुरा सुनिदिनुभयो, तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दै अहिले भने भिडियोलाई यहीँ बिट मार्ने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः।